के नियम कानुन सबलाई बराबर होइन र? सुन्दा पनि अचम्म लाग्छ। सांसद जस्तो जिम्मेवार र गरिमामय पदमा बसेको व्यक्तिले नै आज देशको नियम र कानुनको मजाक बनाएको छ। सवारी साधन लापरवाही तरिकाले चलाएको भिडियो आफ्नो सामाजिक सञ्जालमा राख्ने, अझ आम जनताले कारबाही हुनुपर्छ भन्दा नीति नियम बनाउन आएकोलाई कानुन नसिकाउनुहोस् भन्ने,
ट्राफिक नियमको उल्लङ्घन के हो? म आफै नियम बनाउने मान्छे।
माननीय जस्तो मान्छे।
कारबाहीमा परेपछि पनि मैले त जरिवाना तिरेको छैन, चिट काटेको त एआई होला भन्ने जस्ता मजाक गरेको यो भिडियो हेर्नुभएकै होला।
त्यो चिट चाहिँ नि तपाईँले काटेको होइन भन्नुहुन्छ, फेरि प्रहरीले नै सार्वजनिक गरिसक्यो।
मैले त पैसा तिरेको छैन, मैले त पैसा तिरेको छैन।
तपाईँको शुभचिन्तकले हो?
खोइ को हो मलाई थाहा छैन, तर त्यसमा पनि फेरि जारी गर्ने नाम पनि हर्कराज राई नै छ। मैले नै जारी गरेको, मलाई नै जारी गरेको भन्ने खालको छ। त्यो खोइ एआई होला हौ।
आज त्यही व्यक्तिले 10 वर्षदेखि आफ्नो सवारी चालक अनुमति पत्र लाइसेन्स नवीकरण नगरेको खबर बाहिर आएको छ। हो, सही सुन्नुभयो। आफूले आफूलाई म जतिको विद्वान र आफू मात्र सही भन्ने व्यक्ति नीति निर्माण गर्न संसद छिरेका, 3 सिटे पार्टी समानुपातिक गरेर बल्ल बल्ल 7 सिट पुगेका, सरकार बनाउने हुटुटी भएको हर्कवादको सिद्धान्त बोकेर नयाँ सरकार बनेको 3 महिना पुगेको छैन। लाग्छ आफैले सबै नीति कानुन बनाएको जस्तो गर्ने, तर त्यही व्यक्ति 10 वर्षसम्म कानुनलाई त्यस्ता नाथे भन्दै अटेर गरेर बसेको खबर बाहिर आएको छ। यातायात व्यवस्था कार्यालय इटहरीको अभिलेख चेकजाँच गर्दा साम्पाङले 2071 पुस 6 भन्दा पछि आफ्नो लाइसेन्स नवीकरण नगरेको प्रमाण भेटिएको छ। जेठ 29मा उदयपुरको उदयपुरगढी गाउँपालिका 6 स्थित मदन भण्डारी लोकमार्गमा बागमती प्रदेश 0260 प 0259 नम्बरको मोटरसाइकल लापरवाही ढङ्गले चलाएको घटनामा ट्राफिक प्रहरीले उनलाई कारबाही गरेको थियो। त्यसपछि हर्क साम्पाङको सामाजिक सञ्जालमा देखिएको नियम कानुनप्रति अप्रत्याशित अभिव्यक्तिले देशको कानुनमाथि प्रश्न त उठ्छ नै, त्यससँगै आम जनतामाझ एउटा जिम्मेवार पदमा बसेको सांसदको यो खुलासा र मनोमानी देख्दा कानुन र संवैधानिक निकाय किन चुप छ?